राधे राधे। आज चाहिँ म तपाईहरुलाई हिजो मैले भने उठेर है, पहिला हात हेरेर त्यहाँदेखि भूमिलाई स्पर्श गरेर गर्ने मन्त्र तपाईहरुलाई मैले बताएँ। भूमि वन्दना हिजो शय्या से उठकर पृथ्वी पर पैर रखने से पूर्व माता का अभिवादन करे और उन पर पैर रखने को विशेषता के लिए क्षमा मांगते हुए श्लोक का पाठ करे भनेर हिजो तपाईहरुलाई बताएँ। अब मानसिक शुद्धि मन्त्र, जो मानसिक मन्त्र होइन, ओम अपवित्रो पवित्रो वा सर्व अवस्थामा गतियोपि वा या स्मरेत पुण्डरीकाक्षम स ब्रह्मा भयन्तर सूची भनेर यो एउटा मानसिक शुद्धि मन्त्र हो। त्यहाँबाट त्यति गरिसकेपछि है माता पिता, अच्छा पृथ्वीलाई ढोगिसकेपछि अब के गर्नुपर्दछ त भने माता पिता गुरु एवं ईश्वरको अभिवादन गर्नु पर्यो। यसो सम्झेर है, मानसिक हिसाबले सम्झिन भयो। हात मुख धोएर कुल्ला गरेर चाहिँ वस्त्र बदल गरेर यो मानसिक शुद्धि मन्त्र ओम अपवित्रो पवित्रो वा सर्व अवस्थामा गति ओपि वा या स्मरेत पुण्डरीकाक्षम स ब्रह्म भयन्तर सूची भयन्तर सूची भनेर बताउनु भन्नु पर्यो। अब अर्को यो आएन अथवा भने पुण्य श्लोकलाई हामीले गाउने गर्नुपर्दछ। पुण्य श्लोक नलो राजा, पुण्य श्लोक जनार्दन, पुण्य श्लोका च विदेही, पुण्य श्लोक युधिष्ठिर। त्यहाँदेखि अश्वत्थामा बलिरो व्यास हनुमानश्च विभीषण कृपियः कृपं परशुरामस्य सप्तेति चिरञ्जीवी। सातजना यति चिरञ्जीवी र सप्तैतान स स्मरे नित्यं मार्कण्डेय अष्टकं जीवेद वर्ष सन्त समाग्रं मृत्यु विवर्जित। यो चाहिँ जति हामीले जुन जन्मदिन उयो कसैलाई भन्छौँ भने संस्कृतको मन्त्र हेर्नुहोस्, यो मन्त्र ह्याप्पी बर्थडे टु you भन्दा नि कसैले यो मन्त्र याद गर्यो भने अति राम्रो सजिलो। हेर्नुहोस् है, अश्वत्थामा बलिरो व्यासो हनुमानश्च विभीषण कृपया परशुरामस्य सप्तेति चिरञ्जीवी सप्तीतानं स्मरे नित्यं मार्कण्डेय अष्टकं जीवेद वर्ष सन्तं समग्र मृत्यु विवर्जित भनेर यसरी हामीले आशीर्वाद दिन सकिन्छन्। यो भयो पुण्य श्लोक। त्यहाँदेखि गएर तपाईको अब पूजा गर्ने विधि आयो। पूजा गर्ने विधिमा त्यहाँदेखि तपाईहरुले अब पुण्य श्लोक पढ्नु सक्यो भने, नभए श्लोक पढ्नु सकिएन भने पनि पहिला आचमन गर्नुपर्छ। ओम केशवाय नमः, ओम नारायण नमः, ओम माधवाय नमः भनेर तीन खेप यसरी यस्तो पारेर कोप्रे पारेर एक एक थोपा पानी सुरुप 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 तीन खेप गरेर त्यहाँदेखि ओम हरिकेशाय नमः भनेर हात पखालेर त्यहाँदेखि हामीले अब सङ्कल्प आउँछ भने ओम विष्णवे नमः, ओम विष्णवे नमः, ओम विष्णवे नमः भनेर यति भन्दा पनि हुन्छ। नभए ओम ब्रह्म अध ब्रह्म ब्राह्मणौ द्वितीय पराधि श्वेतवराह कल्पे वैवस्वत मन्वन्तरे अष्टविंशति कलियुगे कलि प्रथम चरणे बुद्ध अवतारे भूर्लोके जम्बुद्वीपे भारतखण्डे भारतवर्षे। त्यहाँदेखि क्षेत्र कहाँ बस्नुहुन्छ तपाईँ, ग्रामको नाम, त्यहाँदेखि संवत्सर नाम, त्यहाँबाट मास भनेको महिनाको नाम, शुक्ल पक्ष हो कि कृष्ण पक्ष हो त्यो तपाईँले बताउनु। त्यो त्यतिखेर हेरेर त्यहाँदेखि तिथि, त्यहाँदेखि बासरे 12, त्यहाँबाट गोत्र शर्मा वर्मा गुप्त अहम भनेर त्यसरी छोडिदिनुपर्छ पानी समाएर। यो चाहिँ यसरी गर्ने मन्त्र हो। नमो भगवते वासुदेवाय नमः।